खोजिएको हो। र आजको यो पत्रकार सम्मेलनको अध्यक्षता गरिदिनु हुनको लागि जेटियुसीको अध्यक्ष जगत सिंहाजीलाई आग्रह गर्दछु। र त्यसै गरी हाम्रो जेटियुसीको पदाधिकारी साथीहरूलाई पनि यहाँ आसन ग्रहण गरिदिन र जथास्थानमा अरू पदाधिकारी साथीहरू लगायत पत्रकार मित्रहरूलाई पनि आफ्नो स्थानमा आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। र अध्यक्षजीको अनुमतिले मैले आजको प्रेस विज्ञप्ति वाचन गर्न गइराखेको छु। संयुक्त ट्रेड युनियन समन्वय केन्द्र जेटियुसीसी प्रेस विज्ञप्ति 2000 श्रावण 2 गते काठमाडौँ। विषय न्यूनतम पारिश्रमिक निर्धारण सम्बन्धमा जेटियुसीको गम्भीर ध्यान आकर्षण। श्रमजीवी वर्गको समृद्धिको लागि साझा ढङ्गले क्रियाशील रहेका 10वटा नेपालका मान्यताप्राप्त ट्रेड युनियन महासङ्घहरूको साझा संस्था संयुक्त ट्रेड युनियन समन्वय केन्द्र जेटियुसीले विगत लामो समयदेखि श्रमिकहरूको हक अधिकारको लागि संयुक्त रूपमा आवाज उठाउँदै आइरहेको कुरा यहाँहरूलाई विदितै छ। नेपाल सरकार रोजगारदाता तथा संयुक्त ट्रेड युनियन समन्वय केन्द्र जेटियुसीबीच 2082 श्रावण 1 गते रु 19,550 को न्यूनतम पारिश्रमिक निर्धारण गरिएको भन्ने समाचारप्रति जेटियुसीको गम्भीर ध्यान आकर्षण भएको छ। जेटियुसीको विधानअनुसार केन्द्रको तर्फबाट कुनै पनि निर्णय सर्वसम्मतिबाट गर्न सक्ने स्पष्ट व्यवस्था गरिएको छ। जेटियुसीको प्रेसिडियम बैठकले जेटियुसीको अन्तिम सहमति बिना कुनै पनि किसिमको रकममा हस्ताक्षर नगर्ने निर्णयको उल्लङ्घन गरिएको छ। न्यूनतम पारिश्रमिक निर्धारण समितिमा जेटियुसीका तर्फबाट प्रतिनिधित्व गर्ने 3 सदस्यहरूमध्ये एकजना सदस्य जो यहाँ हुनुहुन्छ धनबहादुरजी स्पष्ट असहमति जनाइसकेको अवस्थामा पनि बाँकी 2 सदस्यको हस्ताक्षरको आधारमा गरिएको भनिएको निर्णय संस्था प्रक्रिया र श्रमिकहरूको भावना विपरीत छ। यसकारण उक्त निर्णयमा जेटियुसीको असहमति रहेको र सहमति नरहेको यसै प्रेस विज्ञप्तिबाट स्पष्ट रूपमा जानकारी गराइन्छ। जेटियुसीको लामो समयदेखि श्रमिकहरूको जीविकोपार्जन जोग पारिश्रमिक सुनिश्चित गर्ने सङ्घर्ष रहँदै गर्दै आएको छ। पारिश्रमिक निर्धारण समितिमा समेत जेटियुसीको वैज्ञानिक आधारमा जीवनयापन योग्य न्यूनतम पारिश्रमिकको रूपमा रु 30,443 प्रस्ताव गरेको प्रमाणित तथ्य पेश गरिएको साथै श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय एवं प्रदेश सरकारमा न्यूनतम पारिश्रमिक सन्दर्भमा हाम्रो मागहरू औपचारिक रूपमा पेश गरिएको छ र हामी गरिसकेको पनि छौँ। धेरै अघि नै पनि गरियो र भर्खर पनि गरेका थियौँ। त्यसर्थ जेटियुसीको नेपाल सरकार सम्बन्धी सबै सरोकारवाला निकायहरूलाई उक्त निर्णय तुरन्त संशोधन गरी सबै पक्षको सहमतिमा वैज्ञानिक र न्यायसङ्गत ढङ्गले पुनः न्यूनतम पारिश्रमिक निर्धारण गर्न गम्भीर आग्रह गर्दछ। अन्यथा श्रमिकहरूको बाँच्न पाउने अधिकार सुनिश्चित गर्न जेटियुसीसी आन्दोलनमा जान बाध्य हुनेछ भन्ने जानकारी यसै पत्रकार सम्मेलन मार्फत गराइन्छ। साथै सम्पूर्ण ट्रेड युनियन कर्मी सञ्चार माध्यम र सरकारवालासँग सहयोग र एकबद्धताको हार्दिक अनुरोध गर्दछौँ। र अहिले हामी 10 जेट यहाँहरूलाई थाहै छ, जेटियुसीमा 10वटा ट्रेड युनियन महासङ्घहरू आबद्ध छ, जसमा अहिले 8जना हाम्रो 8वटा महासङ्घको साथीहरू प्रतिनिधित्व गर्दै हुनुहुन्छ र यो निर्णयबाट 8वटा महासङ्घ जेटियुसीको 10वटा मध्ये 8वटा महासङ्घ विरोध गर्दछ र यो सहमत छैन त्यो कुरामा त्यो यहाँहरूलाई अनुरोध गर्न चाहेको छु। जसमा जगत सिंह खडा जो जेटियुसीको अध्यक्ष हुनुहुन्छ र उहाँ अखिल नेपाल ट्रेड युनियन महासङ्घको अध्यक्ष पनि हुनुहुन्छ। त्यसै गरी म इन्द्रदेव मिश्र जेटियुसीको महासचिव छु, आइफ्रन्ट नेपाल ट्रेड युनियन महासङ्घ स्वतन्त्रको अध्यक्ष पनि छु। त्यसै गरी लालकुमार लामा राष्ट्रिय प्रजातान्त्रिक ट्रेड युनियन महासङ्घको अध्यक्ष हुनुहुन्छ, उहाँ हस्पिटल जानुभएको छ। रामेश्वरजी महासचिव हुनुहुन्छ, उहाँ आउनु भएको छ, उहाँ बिहानको सिग्नेचर गरेर जानुभयो। त्यसै गरी नवराज दाहालजी, उहाँलाई पनि बिरामी भएर उहाँले महासचिवलाई पठाउनु भएको छ र उहाँले प्रतिनिधित्व गर्दै हुनुहुन्छ। त्यस्तै चिरागमान सिंह कुँवरजी आफै उपस्थित हुनुभएको छ। त्यसै मणिरत्न श्रेष्ठजी उहाँ तपाईँहरूको सामनेमा हुनुहुन्छ, उहाँ नेपाल राष्ट्रिय कर्मचारी महासङ्घको अध्यक्ष हुनुहुन्छ। पल्टन ठाकुरजी मधेसी ट्रेड युनियन महासङ्घको अध्यक्ष हुनुहुन्छ, यहीँ हुनुहुन्छ। र हिक्मतजङ भण्डारीजीको उहाँको पार्टीको बैठक चलिरहेको आउन सक्नु भएको छैन। र हाम्रो महिला समितिको सचिव पनि आउनु भएको छ, उहाँ पनि यहाँ हेर्दै हुनुहुन्छ। साथीहरू, हामीले न्यूनतम वेतन निर्धारण समितिमा 6जनालाई सिफारिस गरेका थियौँ प्रतिनिधित्वको लागि।
3जना प्रत्यक्ष रूपमा भाग लिने र 3जना वैकल्पिक रूपमा, जसमा अन्टुफबाट धनबहादुरजी, जिफनबाट जनक चौधरीजी र ट्रेड युनियन कङ्ग्रेसबाट राधिका कुइकेलजी उहाँलाई पठाएको थियौँ। वैकल्पिकमा यो समाजवादी ट्रेड युनियन महासङ्घबाट चुडामणिजीलाई पठाएको थियौँ। त्यसै गरी त्यो टुकनबाट टुकनको महासचिवलाई पठाएका थियौँ र हाम्रो चिरागजीको महासङ्घबाट हामीले कार्कीजीलाई पठाएका थियौँ। उहाँ साथी त 6जना मध्ये 4जनाको सहमति बिना 2जनाले सिफारिस साइन गरेर त्यो अब अन्यथा नलिँदा यदि हुन्छ भने सरकारी ट्रेड युनियन भन्दा पनि हुन्छ, सरकार पक्षीय ट्रेड युनियनहरूले सहमतिको सरकारको सँगै सहमति गरेको छ, जो हामीलाई अमान्य छ र हामीले 8वटा त्यसको विरोध जनाएको छौँ। यो अहिले जुन केही यसको विषयमा केही जिज्ञासा छ भने हाम्रो अध्यक्षजीले
सबैजनालाई म प्रसन्न ढुङ्गाना न्युज एजेन्सीबाट। जस्तो होइन महासचिवज्यूले कार्यक्रमको सुरुमै भन्नुभयो, एक हप्ता अगाडि पत्रकार सम्मेलन गरेर 31,400 कति चाहिँ न्यूनतम हुनुपर्छ भन्ने खालको यहाँहरूले
30,443।
माग पनि राख्नु भएको थियो। अनि आज बिहान चाहिँ समाचार आउँदाखेरि चाहिँ तपाईँहरूको पनि ट्रेड युनियनको पनि समझदारीमा भनेर सबैतिर आएको पनि थियो।